नेपालको कन्ट्याक्टमा सबैभन्दा पहिलो स्थान हासिल गर्दै आइरहेको कमर्सियल पिकअपहरू मध्ये एक महिन्द्राको बुलेरो पिकअप, सबैको मन जित्न सफल भएको यो पिकअप पहाडको हरेक नयाँ नयाँ ट्र्याकहरू हुँदै हिमालको फेदीसम्म सामान ओसार पोसार गरिरहेको यो पिकअप के छ त यसमा यति धेरै पावरफुल शक्तिशाली विशेष जानकारीको साथमा भिडियोलाई हेरौँ। यो बुलेरो पिकअपमा पावरफुल शक्तिशाली 2523 सीसीको DI turbo charge engine दिएको छ भने यसमा 4 सिलिन्डर 63 हर्स पावर 3200 RPM रहेको छ भने यसमा इन्जिनबाट निस्किने यसको शक्ति, यसको टर्क 1995 न्युटन मिटरको रहेको छ भने यसको गियर 5 फरवर्ड 1 रिभर्सको साथमा 4 व्हील गियर, जसले गर्दा कुनै पनि पहाडको चढाइ चढ्नको लागि या हिलोबाट सजिलै निस्कनको लागि मद्दत गर्दछ। र यसमा टायरको साइज पनि ठुलो साइज 700 R 15 इन्चको टायर, 15 इन्चको टायर 10 प्लाईवाला मोटो टायर दिएको छ भने यो गाडीको लेन्थ 5219 मिलिमिटरको रहेको छ, जसले गर्दा टर्निङहरूमा सजिलैसँगले निस्किएर जान सक्नेछ। र यसको चौडाइ 1670 मिलिमिटरको रहेको छ भने यसको हाइट 1865 मिलिमिटरको रहेको छ। यसको व्हिल बेस एक टायरदेखि अर्को टायरसम्मको भाग 3264 मिलिमिटरको रहेको छ भने यसको ग्राउन्ड क्लियरेन्स जमिनदेखिको भाग 210 मिलिमिटर रहेको छ, जसले गर्दा कुनै पनि खाल्टाखाल्टीमा यो गाडी ठोकिने चाँच्ने हुँदैन। र यसको ग्रोस भेहिकल वेट 2960 केजी रहेको छ भने यसमा ब्रेक अगाडितिर डिस्क ब्रेक दिएको छ, जसले गर्दा कुनै पनि पानी परेको समयमा यो गाडी चिप्लिने, ब्रेक लगाउँदा चिप्लिने सम्भावना एकदमै कम रहन्छ भने पछाडितिर नर्मली ड्रम ब्रेक दिएको छ। यस्तै यस्तै जानकारीको विषयमा भिडियोहरू हेर्नको लागि यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आउने दिनहरूमा तपाईहरुलाई यस्तै यस्तै जानकारीको विषयमा भिडियोहरू हेर्नको लागि सजिलो हुनेछ। त्यस्तै गरी यो गाडीमा पावर स्टियरिङ दिएको छ, जसले गर्दाखेरि ड्राइभरलाई थकान भएको महसुस थाहै हुँदैन भने यो गाडीमा 80 किलोमिटर प्रति घन्टाले दिएको छ। र यसमा 57 लिटरको डिजेल ट्याङ्की दिएको छ भने यसको माइलेज 13 देखि 14 किलोमिटर प्रति लिटरले दिएको छ। तर यसमा ड्राइभिङ र बाटोको कन्डिसन ओभरलोडको यी कारणले गर्दाखेरि भने 1-2 लिटरको तलमाथि हुन सक्नेछ। र यो गाडीमा अगाडि र पछाडितिर सेम रिजिड लिफ स्प्रिङ पट्टाहरू दिएको छ, जसले गर्दाखेरि भारीहरू ओभरलोडहरू गरेर हिँड्नको लागि भने एकदमै सजिलो हुनेछ। र यसको एक सोरुम प्राइस 23,50,000 रहे पनि अलग अलग प्रदेश अनुसारको अलग अलग सोरुम अनुसारले 10-15 हजारको तलमाथि भने हुन सक्नेछ। आजको भिडियो यो तपाईहरुलाई कस्तो लाग्यो र भिडियोलाई पनि लाइक गरिदिनु होला र विशेष जानकारीको साथमा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र आउने दिनहरूमा तपाईहरुलाई यस्तै यस्तै भिडियोहरू हेर्नको लागि सजिलो हुनेछ।